प्रदेश २ को राजधानी जनकपुरमा सफाई अभियान सुरु गरिएको छ। धार्मिक पर्यटकीय नगरी जनकपुरमा फोहोर बढ्दै गएपछि स्थानीय नागरिक अगुवाहरूकै नेतृत्वमा सफाई अभियान सुरु गरिएको हो। सफाई अभियानको शुभारम्भ गर्दै मुख्यमन्त्री लालबाबु राउतले जनकपुरलाई सफा र सुन्दर नगरी बनाउन आफू लागि पर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले जनचेतनाको माध्यमबाट जनकपुरमा फोहोरको उचित व्यवस्थापन गर्ने योजना पनि अघि सार्नुभयो। यता जनकपुर उपमहानगरपालिकाले पनि जनकपुरको सफाई अभियानलाई तीव्रता दिने योजना अघि सारेको छ। उपमहानगरपालिकाकी उपप्रमुख रिता झाले जनकपुरमा रहेको फोहोर व्यवस्थापनका लागि आवश्यक सवारी साधन खरिद गर्ने काम अघि बढाइएको जानकारी दिनुभयो। उहाँले वैशाख 1 गतेबाट जनकपुरमा प्लास्टिकका झोला प्रयोगमा प्रतिबन्ध लगाउने घोषणा गर्नुभयो। उपप्रमुख झाले स्रोत र साधनको अभावमा फोहोर व्यवस्थापनको काममा ढिलाइ भएको पनि स्पष्ट पार्नुभयो।
हामीहरू फोहोर व्यवस्थापनमा लागेको छौँ। हामीले हिजो मात्रै ट्र्याक्टर किन्नको लागि काठमाडौँमा पठाउने हामीले विचार गरेको छौँ। 25वटा वार्डमा 25वटा ट्र्याक्टर र 100वटा सुपर भर्ना गर्ने व्यवस्थामा हामी लागिसकेको छौँ। छानबिन भइरहेको छ। अहिले हामीले केही व्यवस्था नभएको र यहाँ ट्र्याक्टर पनि नभएर के भन्छ यहाँ सुपर पनि थिएन। जम्मा यो 25वटा वार्डमा 50वटा सुपर भएर मात्रै हामीले चाहिँ हातमा काम गर्न इच्छा भएर पनि हामी काम गर्न नसकेको। त्यसैले प्लास्टिक व्यवस्थापन गर्नुको लागि अब हामी झोलाहरू सियाउने चाहिँ व्यवस्था हामी धेरै अगाडि बढिसकेको छौँ। अब हाम्रो वैशाख 1 गतेदेखि हामीले त्यो पोलिथिन बन्द गर्ने, प्लास्टिक बन्द गर्ने कार्यक्रम हाम्रो राखेको छौँ। 1 गतेदेखि सुरुवात हुन्छ। सरसफाइमा पनि हामीहरू चाहिँ धेरैभन्दा धेरै, चाँडैभन्दा चाँडै हामी गर्ने कोसिस गरिरहेको छौँ।
नागरिक समाजका अगुवाहरूले पनि जनकपुरलाई सफा र सुन्दर बनाउन लागि पर्न स्थानीय सरकारसँग माग गरेका छन्। उनीहरूले स्थानीय सरकारले सोचेअनुसार काम नगरेका कारण फोहोर व्यवस्थापनको काममा ढिलाइ भएको पनि स्पष्ट पारेका छन्। स्थानीय समाजसेवी वैद्यनाथ शाहले जनचेतनाको माध्यमबाट जनकपुरको सफाई अभियानलाई सार्थक बनाउन स्थानीय सरकारलाई सुझाव दिनुभयो। अब स्थानीय र प्रदेश सरकारले मिलेर फोहोर व्यवस्थापन गर्ने उहाँको बुझाइ छ।
जनकपुरको फोहोर जो पहिला विगत दिनमा थियो, अहिले पनि अलिअलि छँदैछ। पहिला यो समाधान यहाँ जनप्रतिनिधि थिएन, अब जनप्रतिनिधिहरू पनि आउनुभएको छ, 5-7 महिना जति मात्रै भएको छ। अनि हामीहरूको यहाँ यसलाई जनचेतना जगाउनुपर्छ कि घर घरमा कमसेकम जो हामीहरू जो कचराहरू बाहिर जो फालिदिन्छु बाटोमा, त्यसले गर्दा पुरै समस्या आइरहेको छ। कमसेकम त्यो कचराहरूलाई हामीहरूले घरैमा कुनै साइडमा यदि राख्यौँ भने अनि त्यो नगरपालिकाको ट्र्याक्टरहरू आयो भने त्यसमा हालिदिन्छौँ भने हाम्रो जनकपुर धाम अलि ज्यादै सफा रहन्छ।
स्थानीय धर्मेन्द्र शाहले स्थानीय सरकारले काम नगरेकै कारण जनकपुरको फोहोर व्यवस्थापनमा समस्या आएको बताउनुभयो। उहाँले जनचेतनामूलक कार्यक्रम सञ्चालन गरेर फोहोरको उचित व्यवस्थापन गर्न पनि सम्बन्धित निकायसँग आग्रह गर्नुभयो।
खास गरेर अहिले जनकपुर उपनगरपालिका 6 महिनाको अवधिमा जुन हिसाबले काम हुनुपर्ने हो त्यो हिसाबले काम नहुनका कारण यो अवस्था हो। एउटा प्लान अफ एक्सन बनाउन जरुरी छ। खास गरेर जनकपुर फोहोरका कारण एकदम जहाँ गए पनि बदनामी झेलिरहेछ। यो अवस्थामा सहरी विकास योजनाको जुन निर्माण कार्य भइरहेछ त्यसका कारण पनि जनकपुर फोहोर भएका छन् र बेर बेर दबाब, जनदबाबका कारण अहिले अलि अवस्था राम्रो भएको छन् र यसमा सफाइका साथसाथ जनचेतनाका कार्यक्रमहरू चलाउन जरुरी छ।
प्राचीन मिथिलाञ्चलको राजधानी जनकपुरमा रामजानकी मन्दिरको दर्शन गर्न मात्रै वार्षिक लाखौंको संख्यामा पर्यटकहरू आउने गर्दछन्। तर त्यसको फोहोर व्यवस्थापन नहुँदा धार्मिक पर्यटकको संख्या समेत घट्न सक्ने चिन्ता र चासो व्यक्त गर्न थालिएको छ।